हेलो गाइस, दर्शक नमस्ते, स्वागत छ न्यू भ्लगमा। सुमन भ्लग कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्न नबिर्स्यौँ।
नमस्ते सबैजनालाई।
नमस्ते। अनि आज विशेष भिडियो चाहिँ लिङ्ग सानो ठिक कि ठुलो लिङ्ग ठिक, सानो ठिक कि ठुलो लिङ्ग ठिक, हैन? अब हामी नेपाली प्रायः जसोको लिङ्ग सानै हुन्छ। अलि हाम्रो अब भन्दाखेरि त नराम्रो लाग्छ, हाम्रो बङ्गाली पाकिस्तानी दाजुभाइहरूको लिङ्ग चाहिँ अलि मोटो अनि लामो हुने गर्छ। अनि हाम्रो तराईको दाजुभाइहरूको पनि लिङ्ग अलि लामो अनि मोटो हुने गर्छ। किन भन्दा सानोमै उनीहरूको बच्चा टाइममै मजाले तेल लगाएर हातले मजाले तन्काउने लिङ्गलाई, बच्चाको लिङ्गलाई यसो गर्ने चलन छ होइन। अनि घाममा सुकाएर। तर लिङ्ग सानो होस् कि ठुलो होस् त्यसमा केही फरक पर्दैन मेरो विचारमा। किन भन्दा मेरो पनि सानो छ होइन, भन्दा मेरो पनि सानो छ होइन, सानो छ होइन मेरो पनि, सानो छ।
सानो।
त्यसैले यसमा कुनै फरक पर्दैन। तर तपाईँले चाहिँ यौन सम्पर्क गर्दाखेरि महिलाहरूलाई धेरै नयाँ नयाँ नौलो नौलो स्टाइलले नयाँ नयाँ तरिकाले सेक्स गर्नुभयो भने तपाईँको सानै सानै लिङ्गले, छोटै लिङ्गले पनि महिलाहरूलाई आनन्द आउने गर्छ है त। महिलाहरूको यौनीको माथिल्लो भागमा मैले बारम्बार भन्छु, औँलाले मजाले चलाउने, औँलाले मजाले चलाउने होइन, मजाले त्यसबाट महिलाको यौनीबाट पानी झर्ने गरेर, पानी झर्ने गरेर मजाले चलाउने होइन। अनि त्यहाँबाट धेरै लङ टाइम चलाउने, आफ्नो छोटो लिङ्गले भए पनि धेरै लङ टाइमसम्म महिलासँग सेक्स गर्ने होइन। त्यसो गर्दाले सानै लिङ्गले पनि महिलाहरूलाई राम्रो तरिकाले महिलाको इच्छा पुरा गर्न सकिन्छ, डोज पुर्याउन सकिन्छ, डोज पुर्याउन सकिन्छ। अब धेरैजनाको धारणा हुन्छ के अरे ठुलो लिङ्ग भएपछि डोज पुग्छ, त्यो होइन। महिलाहरूलाई अब धेरै पावरसँग या धेरै बल गरेर भित्र बाहिर गर्दा पनि दर्द हुने गर्छ नि त, दुख्छ नि त होइन। सानै लिङ्गले माथिल्लो भागमा होइन, बाहिरी भागमा मजाले उनीहरूलाई जुन बाहिरी भाग महिलाको यौनीको बाहिरी भाग धेरै चिलाइरहेको हुन्छ भित्री भागभन्दा पनि, बाहिरीको जुन धेरै चिलाइरहेको हुन्छ भित्री भागभन्दा पनि बाहिरीको जुन यौनीको बाहिरी भागहरू, त्यो भागहरूमा मजाले लिङ्गले घस्रन, छोटै लिङ्ग भए पनि घस्रन राम्रोसँग दिने गर्यो भने होइन, पछाडिबाट गर्दा, पछाडिबाट गर्दा या अगाडिबाट गर्दा, डग स्टाइलले गर्दाखेरि, डग स्टाइलले गर्दाखेरि होइन, अनि आफू माथि भएर महिलालाई तल राखेर गर्दा होइन, अनि साइडबाट गर्दा, जसरी गर्दा पनि यौन सम्पर्क गर्दा पनि महिलाहरूको सानै लिङ्गले पनि मजाले आनन्द आउँछ, डोज पुग्छ। ठुलै लिङ्ग चाहिन्छ भन्ने होइन, किन भन्दा हामी नेपालीहरूको सानै लिङ्ग हुन्छ, हामी नेपालीहरूको सानै लिङ्ग हुन्छ। अब डोज पुग्छ कि। अब धेरै बल गर्नु पनि हुँदैन कि सेक्स गर्दाखेरि होइन। मेरो विचारमा मैले जति पनि भिडियोहरू बनाउँछु, मेरो विचारको, मैले गरेको अनुभवको बनाउँछु। म कुनै विज्ञ होइन, म कुनै डाक्टर होइन। यहाँ फेरि कमेन्ट आउँछ किन डाक्टर हुन थालेको होइन, हो कि होइन, हो कि होइन? हामी चाहिँ एकचोटि सेक्स गर्दाखेरि हामी कम्तीमा पनि 1.5 घन्टा हामी टाइम लिन्छौँ, 1.5 घन्टा हामी टाइम लिन्छौँ। त्यसरी गर्नुपर्छ, नथाक्ने तरिकाले लङ टाइमसम्म आनन्द हुने गरेर यौन सम्पर्क गर्दाखेरि धेरै लङ टाइम गर्नुपर्छ कि, मतलब धेरै लङ टाइम, लामो समयसम्म। महिला मान्छेको ढिलो हुन्छ, ढिलो चाहना जाग्छ महिलालाई। अब त्यो ढिलो चाहनाको लागि अब पुरुषको त चाहिँ एकचोटि खडा भइसकेपछि लिङ्गभित्र बाहिर गर्न थाल्यो भने त 2 मिनटमै झर्छ। लिङ्गभित्र बाहिर गर्न थाल्यो भने त 2 मिनटमै झर्छ। त्यस्तो गरेपछि महिलाहरूको चाहना पुग्दैन। तपाईँको लिङ्ग ठुलै होस् कि लिङ्ग सानै होस् कि महिलाहरूको डोजै पुगे हुँदैन महिलाहरूलाई। त्यसैले सानै लिङ्ग भए पनि तपाईँले सही तरिकाले यौन सम्पर्क गर्नुभयो भने महिलाहरूको डोज पुग्छ, इच्छा पुग्छ होइन। त्यसैले अझै सानो लिङ्ग छ भने त प्रायः जसोले तपाईँहरूले पछाडिबाटै गर्नुहोस्। जब पछाडिबाट डग स्टाइलबाट गर्दाखेरि, जब पछाडिबाट डग स्टाइलबाट गर्दाखेरि महिलाहरूको धेरै भित्रसम्म, यौनीको भित्रसम्म जाने गर्छ लिङ्ग।
तपाईँहरूले कति पहिले अनुभव गर्नुभएको छ होला होइन, त्यसैले पछाडिबाट गर्नुहोस्। अनि अर्को कुरो रह्यो, यौनीलाई धेरै आफ्नो लिङ्गले चलाउँदा पनि भयो, यौनीलाई धेरै आफ्नो लिङ्गले चलाउँदा पनि भयो या हातको औँलाले चलाउँदा पनि भयो, त्यसरी गर्दा पनि आनन्द आउँछ। डोज पुर्याउने भनेको इमोसन या यौन सम्पर्क गर्दा महिलाहरूको डोज पुर्याउने या महिलाहरूको इच्छा पुर्याउने भनेको यसरी नै हो। तर लामो ठुलोमा केही फरक पर्दैन, छोटो भए पनि छोरै जन्मिन्छ, लामो भए पनि जन्मिने बेला छोरै जन्मिन्छ होइन। छोटै भए पनि जन्मिने बेला छोरी नै जन्मिन्छ, लामै भए पनि जन्मिने बेला छोरी नै जन्मिन्छ। यो लामो छोटोको कुनै फरक पर्दैन, तर सबैको चाहना र सबैको मजा भनेको एउटै हो। ठुलोको लामोको पनि या छोटोको पनि, मोटोको पनि, दुब्लोको पनि एउटै हुन्छ मजा। त्यसैले सबैभन्दा मेन पोइन्ट मजा दिलाउँ। मेरो तरिका चाहिँ हामी त्यसरी गर्छौँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो आजको blog video, like comment share गरौँ, गाली नगरौँ। अब यस्तै भिडियोहरू तपाईँहरूले हेर्नको लागि सुमन भ्लगलाई सब्सक्राइब गरौँ होइन। अनि एकचोटि गरिदेऊ न, बाई बाई।
Bye bye.